प्रतिस्पर्धा खेल्ने हो भने राम्ररी राम्ररी गरे हुन्छ, तर समाजमा जहिले पनि आउने अरूतिर द्वन्द्व लाउने होइन, भडुवा टाइपको प्रवृत्तिबाट नजाओस् क्या।
अब मिलेर जाऊँ सबैजना। ल न यस्तो कि सुरज, हामीले कसै हामी पनि यही दाइ ओली दाइकोमा आएको छौँ होइन, म्याटर भएन। कमिटीमा कोही पनि नआउनु परोस्, कसैले कसैलाई भुटनिस नबनोस्, हामी नेपालीलाई हामीलाई पनि इफेक्ट नपरोस्। ल हामी सबै we are family. कि भुटनिसको रगत कालो आउने, हामी नेपालीको डायमन्ड आउने भन्ने पनि होइन होइन। ल शिवजी मिलाइदिनु, हामी मिल्छौँ।
मैले यति भन्दै नि, यदि ल फिटम्यानले कुनै व्यक्तिको नाम छाप्रे भन्ने शब्द प्रयोग गरोस् अथवा उसले एउटा पर्टिकुलर व्यक्तिलाई भन्छ भने त्योमा म इस्यु गर्दिनँ। तर यसै गाली गलोज गर्दैन भने जिन्दगीमा मैले फिटम्यानको नाम लिएँ भने म एउटा बाबाले जन्माएको छोरा होइन यार। हामी नाम दुश्मनी केही पनि छैन के।
म पनि ल आज मिल्यो भने कस्तो ल म पनि नाम लिँदिनँ कसैको, ल मिलाइदिनु।
एनसिआरसँग मेरो के दुश्मनी छ र प्लानेटसँग मेरो के दुश्मनी छ र? कुरा के छ भने गाली गलोज गर्दाखेरि बोलिन्छ, हरेक मान्छे बोल्छ, म मात्रै होइन। सबैको कुरा सरल गरौँ, यहीँ मिलाउँ, आफ्नो तरिकाले लाइफ चलाउँ, आफ्नो टिकटक छ, आफ्नो मर्जीले चलाउँ, कसैको हामी भेदभाव नगरौँ, सक्यो त।
ल शिवजी तपाईँ के भन्नुहुन्छ यो कुरामा? ल बोलाउनुहुन्छ, फोन गर्नु। अब शिवजीलाई बोलाउनु।
होइन ठिक हो, होइन ठिक हो, मिल्नुपर्छ, सबै मिलेर जानुपर्छ। यहाँ कसैले कसैलाई गाली गर्नै परेन कि, न त छाप्रे भनेर त्यो भाषा प्रयोग गर्न पर्यो, न त नेपाली भनेर कसैले गर्न पर्यो। सब मिलेर जाने हो के, सब नेपाली हो। नेपाली एउटा कुरा
तपाईँ त सुन्नुभयो, सुन्नु, टिकटकको अलिकति एजेड भनेको तपाईँ हुनुहुन्छ होइन?
म के भन्छु होइन, यस्तो हुन्छ अब उहाँहरूको यस्तो छ कि
अलिकति एकैछिन ल, एकैछिन दाइ सुन्नु, शिवजी सुन्नु, तपाईँ एजमा पनि
एकछिन ल, वान सेकेन्ड, माइला दाईसँग
यस्तो छ,
एकैछिन दाइ, एकैछिन, खालि मैले थाहा छ क्या दाइ हिजो सपोर्ट दिँदाखेरि
अलिकति गफ छ। वान सेकेन्ड, ए वान सेकेन्ड, वान सेकेन्ड, म बोल्छु। माइला दाई, तपाईँहरू मिल्नु त मिल्नु भयो, ठिक छ होइन, मिलेको ठिक छ, तर तपाईँहरू मिल्नु भएको थियो पाँचजनाको ग्रुपमा बोल्नु भयो, तर तपाईँहरू बोलेको सबै लाइभमा चाहिँ के भनेर देखाएको अरे, मलाई अलिकति बुझाउनु त। हामी सबै तपाईँहरूको डिस्कस लाइभमै सुनेको।
कुरा गरेको लाइभमा चाहिँ किन देखाएको त?
के भएको खासै मलाई बुझाउनु त, तपाईँ आफै बुझाउनु है, तपाईँ कोही बोल्दैन, मलाई तपाईँ बुझाउनु मलाई।
लाइफमा देखाएको उताबाट उसले के गर्यो?
यस्तो हो, इभन पुण्य गौतमलाई पहिला फोन गरेर एनसीले पुण्य सर कता हो, यहाँ आउनु पर्यो, आज ऊ हाम्रो बिग म्याच हुँदैछ, सुरुमा भ्युवर सबले लाइभ सेयर गर्नु, हाम्रो भ्यागुते उता जापानको भ्यागुतेसँग बिग म्याच हुँदैछ भनेर पुण्य गौतमलाई फोन गरेको। पुण्य गौतमले लाइभै सुनाएको, पुण्य गौतमले पनि सुनिरहेको छ भनेदेखि सुन्नु होइन।
तिमीहरूले यार बार बार मेरो अपमान गर्छ, म गएँ यार यहाँबाट सर, बार बार अपमान गर्छ।
होइन उसले भनेको, एनसीले गरेको, एनसीले लाइभै भनेको त्यसो।
ह्यान्सीले भनेको रेकर्ड हो कि अब देख्यो, अब यस्तो छ
अनि त्यो पछाडि पुण्य गौतम गेस्टमा आएको, गेस्टमा आउनु त भनेर बोलायो, त्यो पनि उसले हेन्सीले लाइभमै सुनाएको। पछिबाट मालदाई अनि फिटमेन अनि पुण्य अनि उनीहरू चारजना बोलेको पनि लाइभमै सुनाएको हो के। त्यो लाइभमा सुनाउँदाखेरि तपाईँहरूले प्राइभेट के प्राइभेट
मैले भनेको उयो साँच्चीकै मिलेको थियो भने लाइभमा चाहिँ कसरी हामीले सुन्यौँ त? मैले त लाइभमा सुनेको हो।
सुरज यस्तो छ त, तिमी त्यो कुरालाई टपिक नबनाऊ के। अब
काला बुझाउनु त मलाई, बुझाउनु त कसरी तिम्रो मेरो गफ हुँदैछ नि, तिमी लाइभमा सुनाउँछौ त?
म बुझाइदिन्छु रे, म बुझाइदिन्छु, सुन न, म बुझाइदिन्छु। यस्तो हो कि बोल्ने मान्छेले बोल्छ भने ह्यान्डसेले सुनाइदिन्छ, मै सुनाइदिन्छु त यार, ठुलो कुरो होइन नि त। माइल दाईको के हो भने माइल दाईले के बिचमा झगडामा नपर्नु, झगडा परेपछि सबैको समाप्त गरिदिएपछि सजिलो हुन्छ नि त। अब अहिले ठिक छ, यो सुन न, यो सुन न, यस्तो के, यो सुन न, ल भन नि त।
होइन, आफू मात्रै सुट्टो मिलेर गयो हुँदैन। शिवजी माथि आउनु,
अब उसलाई अब इन्डाइरेक्टमा अहिले हामीले ऊ गलत छ भन्दैमा पेल्नु पनि हुँदैन कि। जस्तै अब बिउ अहिले माइल दाईको हिसाब मिल्यो, तिम्रो र फेरि ह्यान्सीको लडाइँ होला, फेरि ओली मामा र अब ह्यान्सीको पनि लडाइँ होला, त्यो कति दिनसम्म लड्ने भन्ने कुरा हो कि। अब समाप्त त गर्नुपर्छ नि त।
ल हामी पनि मिल्न चाहन्छौँ, हामी पनि मिल्न चाहन्छौँ।
तपाईँ मिलेर सक।
शिवजी माथि आउनु, सबैलाई मिलाइदिनु।
अब पुण्य दाई एउटा पिएचडी गरेको दाई हो, अब उसलाई चाहिँ एउटा महरा बनाएर तिमीहरू गेम खेल्छौ भनेपछि कति दिनसम्म टिक्छ भनेर त 1 महिना, 2 महिना, 5 महिना।
धेरै ठिक
भ्युवर्सै कमाउने खेलमा लाग्ने भन्दा जे गरे पनि भयो होइन भने सबैजना के कसैको बुढी कसैले लगाएको छैन, कसैलाई मारेको छैन, काटेको छैन, कसैको केही खाइदिएको छैन। यो टिकटकको भलाभलामा झगडा हो। आएर साथीभाइहरू ल ठिक छ माइल यस्तै गरेर ल है हामी अबदेखि झगडा नगर भन्दा भइगयो, कसले कसलाई माफी माग्नु पनि परेन। के ठुलो कुरो यहाँनिर के छ इस्यु भन त ल। एक दिन त मिल्ने त होला कि मिल्ने होइन र एक दिन।
होइन, यहाँ चाहिँ के देखेँ भने मैले मालदाईको ब्रेन वास गरेछन् साधु चोरहरूले। यहाँ साधु चोर चाहिँ
युज गरे हो कि माइलालाई?
बाहिर चाहिँ आदर्श कुरा गर्ने, भित्र चाहिँ पुरा छुरा हान्ने क्या, पुरा छुरा हान्ने। मालदाईको त्यही भएको, मालदा चाहिँ हामी तपाईँ यस्तो मान्छे हो, हामी सपोर्ट गरिहाल्छौँ भने मालदाईको ब्रेन वास गर्दै साधु चोर।
सुन्नु, गेम क्यान्सल भयो होइन, छोडिदिनु ल, गेम खेल्दैन भने भयो, मालदाको कुरा पनि नगरौँ। ओली सरको केही दुई तिनवटा लुगा छ भने लु भ्युवर टन्ने छ देखाइहाल्नु त यहाँनिर। यस्तो भ्युवर भएको बेला।
मेरो अहिले दोकान थाप्ने टाइम भएको छैन। मेरो दोकान अहिले यो भनेको अहिले यो दोकान थाप्ने टाइम भएको यो अहिले व्यापार हुँदैन यहाँ।
होइन यस्तो सुरज आफू मात्रै मिल्न गएर हुँदैन, हामीले पनि हिजो उसको सपोर्टले हामी पनि नराम्रो भएको छौँ, हामीलाई पनि मिलाउनु पर्यो, हामी पनि मिल्छौँ, हामी पनि मिल्छौँ।
अहिले यहाँ भनेको ठोकाइ कार्यक्रम हुन्छ। यहाँ भनेको पुरै ठोक्ने हो। अब कसलाई कसको अब कसलाई हान्नुपर्ने भन।
मालदाई मिलेपछि मालदाईको सपोर्टमा जसले गरेको छ उसलाई पनि मिलाउनु पर्ने हो, मालदाईले एक्लै।
मलाई बोलाउनु पर्ने हो नि त दाइ हिजो, किनकि म एक महिना लाइभ नआएर माइलालाई हेप्पी भनेर म बोले हो नि त दाइ, मलाई पनि बोलाउनु पऱ्यो नि त, परेन? मलाई पनि सुन्नु पऱ्यो नि त। म पनि मिल्न चाहन्छु, सबै मिल्छौँ हामी ल, सबजना मिल्ने। टिकटकमा झगडै नगरेको राम्रो, किन टिकटकलाई दुर्गन्ध बनाउनु? राम्रो तरिकाले युज गर्न पनि सकिन्छ नि, हामी पनि मिल्छौँ। किन नेपाली नेपाली झगडा गरेर बस्नु, किन यो नेपाली भन्नु, किन शरणार्थी भन्नु? सबैजना नेपाली नै हो नि।
यस्तो छ, एउटा कुरा विचार गर्नु पर्यो कि यो अब उसले भन्छ नि त्यो छाप्रे भन्दाखेरि हामीलाई पर्दैन, हामी त युएसमा ठुल्ठुलो घर मिलियन मिलियन डलर्सको घर नभए पनि कम्ती पनि 3-4 लाख डलरको घरमा बसेको छ।
शरणार्थी
त्यो छाप्रे भन्दा त्यही नेपाली दाजुभाइ जो नेपालमा बसेको छ, यहाँ सुन न, यहाँ एकछिन पख न भान्जो।
मामा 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 तपाईँलाई हजारचोटि फेरि एउटै कुरामा लिएर आउनुहुन्छ।
उसले छाप्रे भन्दै गर्दाखेरि उसले हामीलाई भन्दा पनि उसले आफ्नै नेपाली दाजुभाइलाई गाली गरिराखेको छ। नेपालमा गाउँमा बस्ने सबै हेर्न कति आधी जति जनसङ्ख्या नेपालमा छाप्रामा बसेका छन्, हो कि होइन? सबै घर बिल्डिङ दरबारमा सबै काठमाडौँ पोखरामा बस्ने छैन, सबै गाउँमा गएर हेर्ने अझै कति त खोला बगरमा सुकुम्बासीहरू बिचराहरू राउटेहरू घर पनि छैन।
मामा उनी कर्म गरेर सुन्नु मामा, यसो है, कर्म गरेर सुन्नु न मामा, त्यो कुरामा नबोल्नुहोस् के।
उसले त आफ्नै जनता आफ्नै नेपाली दाजुभाइलाई गाली गरिराखेको छ, अनि उसले भन्छ म नेपाली भन्छ।
उनीहरूले जति जहाँ गरिब हुन्, रोडमै बस्छन्, कर्म गरेर खाएको मान्छेलाई हामी टिकटक समाजमा लिएर यो गति छाड्न मिल्दैन। हेर्नुहोस्, अलिकति कुरा गर्नु हुँदैन, किनभने होइन उनीहरूले गिटी कुटेर
मेरो भेट तानेको के हुन्न,
ल म फेरि बिहा
खाने मान्छेले आफ्नो स्वाभिमानले खाना पाउँछ नि त यार। त्यस्तो मान्छेहरूलाई हामीले तिमीहरू यो गर्यो भन्न मिल्दैन कि। अब यार दुई चारजना मान्छे अमेरिका आयो, राम्रो घर बनायो भन्दैमा सबै व्यक्तिलाई मुछ्न मिल्दैन मामा, तपाईँ यो कुरामा बोल्नु पनि हुन्न।
होइन, हामीले त भनेको छैन नि त भान्जो। हामीले कसैलाई ल मैले त्यस्तो नराम्रो गर्ने त्यस्तो गर्ने थियो भने म आज मैले ल्याएर यी गरिब दुखी त्यो अपाङ्गहरूलाई गेस्टमा ल्याएर लाइभमा राखेर डुएटमा राखेर म लायन युनिभर्स हानेर मैले दुनियाँ सहयोग मैले लाखौँ रुपियाँ सहयोग गरेर म किन हिँड्थेँ होला? म उनीहरूप्रति मैले नराम्रो दृष्टिकोण हेरेको थिएँ, उनीहरूलाई मैले त्यस्तो नराम्रो सोच्ने थियो भने मैले मेरो भिडियोबाट हेर्दा हुन्छ, मैले जति गिफ्ट गरेको भनेको अपाङ्ग अशक्त बिरामीहरू जो पैसा नभएका त्यस्तोहरूलाई मैले सपोर्ट गरेको छु, थाहा छ? भने उसले गरेको छ कसलाई भन्दाखेरि त्यस्तै कौवालाई हानेको छ, अर्को ब्रान्डेड बोका जसले हिजोको दिनमा छोरी चेलीलाई नङ्गायो होइन, जसले समाजमा विकृति फैलाएको छ होइन, यस्ता यस्ता व्यक्तिलाई सपोर्ट गर्दै प्रमोट गर्दै उक्साउँदै भ्युवर भेला गर्दै गाली गर्न लाउने, फोटो भिडियो बिगार्न लाउने, उठाउन लाउने होइन, दुनियाँ गरेको छ कसले? मैले गरेको छ। उसले हेर त आज दुनियाँ परिवारको फोटो टाङ्दै हिँडेको छ, सबै उसले लगाएको मान्छेहरू हो। त्यस्तोसम्म हदमा हामी गिरेर जाँदैन, त्यो गर्नु पनि सक्दैन, त्यो गर्दैन पनि हामी।
यस्तो के सुन्नु, अब कसले कति लगायो मामा सुन्नु न, सबै यस्तो के मामा मामाश्री यस्तो हुन्छ कि टिकटक समाजमा आइसकेपछि हेर्नुहोस्, दुधले धोका हामी कोही पनि छैनौँ, यो कुरालाई सबैले एक्सेप्ट गरौँ के।
तर उसले जति गाली गरेको छ सबैलाई गाली गरेको छ उसले।
हामी टिकटकमा आइसकेपछि सबैका कमी कमजोरी छन्, तैँले यो गरिस् मैले यो गरिस् भनेर सही र गलत जुट्याउने भनेपछि संसारमै सकिँदैन, बुझ्नुभयो नि। कुरा के छ भने जस्तै अब यहाँनिर टिकटकमा गेम खेल्ने अनि गएर तपाईँको जुन कर्मठ व्यक्ति हो, जुन पौरखले गिट्टी कुटेर पनि आफ्नो जिन्दगी खुसी छन्, खाएकै मान्छेलाई गएर 2000 दिएर भिडियो बनाएर हाल्छन्, त्यस्ता मान्छेको विकृतिको विषयमा चाहिँ हामीले कुरा गर्नु राम्रो कुरा हो मामा है। तपाईँहरूलाई एकदमै सल्युट गर्छु। कुरा के छ भने एनसिआइएसले उसको आफ्नो छ, उसलाई डग लभर हो, उसले आफ्नो कन्टेन्टले उसले पाल्छ, अझै धेरै पालोस्, राम्रो होस्। त्यो म पर्सनली रूपमा उसको मेरो दुश्मनी किन छैन भने ह्यान्सीले मेरो केही पनि बिगारेको छैन। अब मेरो कुन दिन मलाई माया लाग्यो, मन खायो, मसँग 2 रुपियाँ भयो, म दिन्छु, मसँग छैन म दिँदिनँ। भोलि पुण्य दाइलाई पनि हिजो परेको बेला हामीले सहयोग गरेको, तर पुण्य दाइले के गर्नु पर्यो भने लिने कि नाम्ती नभएर सबैलाई एउटा भरपर्दो काम विश्वास दिलाउनु पर्ने उहाँको पनि कर्तव्य हो सोसियल मिडियामा आइसकेपछि, होइन र? तपाईँले के दिनुहुन्छ भने तपाईँलाई मैले एउटा 50 लाख पैसा उठ्यो भने मैले यो काम गरेँ भनेर प्रश्न देखाउने तपाईँको पनि कर्तव्य हो। अब उसले गरेको कुरा छ कि छैन भने प्रश्न गर्ने, घर बनाइस् यो बनाइस् भन्न तपाईँले पनि मिल्दैन मामा, अरू व्यक्तिले भन्न मिल्दैन। हेर्नुहोस्, र ह्यान्सी कुरा सुन्नु, ह्यान्सी कुरामा के भन्छ भने ह्यान्सी कुरालाई ह्यान्सीलाई ल्याऊ अथवा ह्यान्सीकोमा जाम अथवा अरू कसैकोमा बसौँ, बसेर तपाईँ र ह्यान्सीको सम्बन्ध अब आजदेखि ल भाइ त आफ्नो टिकट चला, म आफ्नो चलाउँछु, तपाईँ पनि उसको प्रोफेसनमा जानुहोस्, तपाईँको प्रोफेसनमा ऊ पनि नजानुहोस्, तपाईँ टिकटक सब गर्नुहोस्, तपाईँ खुसी हुनुहोस्, उसले डग लभरको कुरा पाल्छ, ऊ खुसी हुन्छ, हामीले त्यसमा विरोध गर्न मिल्दैन।
कालो
यहाँ सुन, सही कुरा यहाँ सुन,
ठिक छ, होइन ठिक छ, सही कुरा। तर एकछिन म बोल्छु अलिकति।
सही कुरा गर्नुभयो कालु दाइ।
सही कुरा होइन, सही कुरा कालोले भनेको कुरा सही हो। तर कस्तो हुन्छ भने कालो, इक्जाम्पल फर इक्जाम्पलै भन्छु म, तिम्रो मेरो झगडा पऱ्यो अरे, तिमी र म गेम खेल्दैन, तिमी र म चाहिँ दुई पाताको गिफ्टर हुने हो, बुझ्यो कुरा मैले भन्नु खोजेको? अर्को मान्छे राख, इक्जाम्पल म अर्कोतिर अर्को मान्छे राख्छु नि, हामी चाहिँ गिफ्टर हुने हो, हामी आफै कोइन खेल्दा अर्का कोइन किन लुट्नु हामीले? गिफ्टर हौ न, त्यति मात्र हो मेरो कुरा भने।
सक्दैन क्या श्री ब्रो, एउटा लाइन हान्नको लागि बिचरा दाँतबाट पसिना छुटिराखेको छ, टाइम राखेको थियो,
318 डलर पर्छ,
पैसा
मैले देखिसकेको थिएँ होइन।
318।
यहाँ सुन,
त यार सिपी भनेर त खर्चै गरेर मान्छे ठुलो देखिन्छ।
यहाँ सुन, म के चाहिँ मेरो पनि त कौवासँग कुनै दुश्मनी केही पनि होइन, तर त्यसले मलाई त्यसको म हेर्छु, लाइभ हेर्छु, भिडियो हेर्छु, त्यसले अनेस्टली भन्नुपर्छ भने उसको भिडियोबाट छर्लङ्ग थाहा हुन्छ कि ऊ कस्तो संस्कारमा हुर्केको, उसले न आमाको इज्जत, न फुपूको, न दिदीबहिनी हातमा तानेको छ, घिसारेको छ, तँ र ममा गरेको छ, त्यो त सबैले देखिरहेको छ। त्यो मलाई मतलब भएन, उसको त्यो पर्सनल कुराहरू हो, मैले अहिलेसम्म केही भनेको थिइनँ होइन। तर जब त्यसले माइला दाइलाई चाहिँ बर्थडेको दिन चाहिँ त्यो 50-60 हजारको सामानले चाहिँ भ्यागुतै भनेर डिसरेस्पेक्ट गर्यो नि, अनि पाकिस्तानलाई सपोर्ट गर्नुपर्छ, यो माइलालाई हराउनुपर्छ भनेर भिडियो बनायो नि, भिडियो बनाएर उसले हालेको थियो नि। त्यहाँदेखि चाहिँ मैले उसलाई भनेको, भाइ तैँले एउटा नेपाली भएर एउटा बाउसम्मको मान्छेलाई किन यस्तो गर्छस् भनेर त्यहाँदेखि उसको मेरो डिस्कस भएको हो है। उसको त्यो उसले के गर्छ, कुकुर पालोस् नपालोस् त्यो मतलब छैन। मैले हिजोको दिनमा त्यसलाई गएर मैले पनि गिफ्ट हानेको, त्यसले अब अहिले बिर्स्यो के हो मलाई थाहा छैन, त्यसले मलाई एउटा सुको फुलको पात पनि हानेको छैन, तर त्यसलाई मैले गएर टोपी सोपी हेरेर छैन मनिगन हजारको ग्यालेक्सीहरू उडाइदिएर ल भाइ तेरो कुकुरलाई पाल, दुध खुवा, भोके खुवा, खसीको खुट्टा खुवा भनेर मैले पनि दिएको मान्छे हो, सपोर्ट गरेको मान्छे हो। म भोलि पनि गर्छु त्यसलाई होइन, म दुनियाँलाई सारालाई सपोर्ट गरेर हिँड्ने मान्छे हो। मलाई त्यसको त्यो के गरौँ कसो गरौँ त्यो यताउता हामी चाहिँ मलाई मतलब भएन। अनि अर्को कुरा, टिकटकमा आएर लाइभमा आएर जोडिएर दुनियाँ केटीहरूलाई जोडिँदै म स्याबेज हान्छु, रोस्ट हान्छु भन्दै राँडी भालु सालु दुनियाँ भन्दै गाली गर्दै हिँड्छ नि, यो काम यसले छोड्नु पर्यो कौवाले।
यो एउटा व्यक्ति कि यो एउटा कुरा सुन त सुरज, कि पनि तिमी अहिले ए होइन मामा, त्यो मैले भन्न खोजेँ होइन कि यहाँनिर
यो कौवा यसको मात्रै चल्दैन यहाँ टिकटकमा, यो मात्रै यो कामको केही पनि होइन ब्रो। यसले रोस्ट हानोस्, मेरो पुत्ला जलास पुत्ला जलास, मलाई राम्रो हुँदैन।
कालु दाइ यस्तो हो कि कालु दाइ हेर्नु सुन्नु, यहाँ अहिले विश्वासको
व्यक्तिगत नभएर यस्तो के मामा सुन न,
त्यसले पनि आफूलाई म नेपाली भन्छ भने नेपाली छोरी चेलीलाई त्यसले रेस्पेक्ट गर्नु पर्यो,
नराम्रो छ, माइलाको राम्रो भयो।
मामा गर्छ कि तपाईँले यस्तो हुन्छ कि मामा बोल्नु भयो भने त अब यसरी गरौँ नि त।
त्यसलाई इज्जत गर्न जान्नु पर्यो त्यसले।
के मेरो भनाइ के हो भने अब हामी टिकटकर छौँ, हाम्रो फोटो भिडियो उठ्यो अथवा ह्यान्सीकै उठ्यो, तपाईँकै उठ्यो, बिउको उठ्यो, सिपीको उठ्यो, सुरजको उठ्यो, अर्जुन दाईको उठ्यो, हामीलाई समस्या छैन। तर हाम्रो दिदीबहिनी नेपाल 3 करोडले सबैले टिकटक चलाउँदैन त। अहिले कस्तो डर भइदियो भने यो टिकटकमा विकृति कस्तो आइदियो भने मान्छेले खुलेर एउटा भिडियो पोस्ट गर्न सक्दैन के, डराउँछ कि। हामीले पनि लुकाएर बस्नुपर्ने दिन आएको छ।
यस्तो हो कि कालु दाइ म पनि एउटा कुरा भन्छु कि कालु दाइ, मेरो पनि यो
यो विकृति हामी कति दिनसम्म लाने भन्ने कुरा हो। हेर्नुहोस् बसेर अब बरु के गरौँ भने तपाईँ ओली मामा, तपाईँ र ह्यान्सीको लडाइँ छ भने रोस्ट हानान गर्नुहोस्, तर यो भिडियो फोटो उठाउने यस्ता कामहरू चाहिँ अब बन्दै गर्दा राम्रो हुन्छ, मेरो चाहिँ भनाइ त्यही है।
भन्नु
किनभने
त्यही हो
यो ओली सर, यो टपको आइडीलाई तान्नु त ओली सर, माथिको डिफ्रेन्ट भ्यूलाई नेपालदेखि नै हुनुहुन्छ, होस्टर हो होइन, तानिरहनु।
दिदीबहिनीहरूले फोटो हाल्न डराउँछ यार समाज सोसियल मिडियामा।
अनि होइन त्यही भने मैले
यस्तो हो के ओली दाइ, अब हेर्नु, न ह्यान्सीसँग तपाईँको दुश्मनी थियो, न ह्यान्सीसँग एकछिनै दुश्मनी ब्रो होइन, न मेरो दुश्मनी छ होइन, ह्यान्सीसँग त कसैको दुश्मनी नै छैन कि, मेरो पनि दुश्मनी छैन।
दादा नमस्कार, दर्शन। दादा दादा दर्शन दर्शन नमस्कार।
हामीले किन दुश्मनी लिएको? माइलाको सपोर्ट गर। अनि माइला अहिले गएर एक्लै मिल्नु मिल्दैन कि दाइ, हामी नराम्रो भएन ल भन्नु न, हामीले किन लडेको? माइलालाई त लडेको हो नि त ह्यान्सीसँग। ह्यान्सीसँग त मेरो केही दुश्मनी छैन नि, दुश्मनी छैन नि ह्यान्सीसँग त मेरो। म यत्रो दिन लाइभै नआएको, हिजो किन बोलेँ म? उसको सपोर्ट हामीलाई पनि ल्याउनु पऱ्यो नि त कलमा, माइलाले पनि ल्याउनु पऱ्यो सबैजनालाई, आफू मिल्नु मात्रै हुँदैन कि।
यो सबै अरू कमेन्ट कहाँबाट आयो फेरि, यो कमेन्ट मिट हान्दै हान्दै यो के अरे अफ गरेको न ब्रो भन्नु त, हाम्रो ब्रो डिफ्रेन्ट ब्रदर भन्नु त।
कमेन्ट फिल्टर गर्नु न यो।
मलाई कस्तो लाग्यो भने दादा होइन, हामी त्यो बेकारमा क्या त्यो हुन्छ नि, विदाउट कुनै कमेन्ट आफैमा लडिरहेको छौँ। ओली दादा भनेको एक टाइममा एउटा हिरो थियो क्या, अहिले पनि हिरो हो होइन। एक समयमा ओली किङ भनेपछि मान्छे तर्सिन्थ्यो होइन। आयुष पनि आयो होइन, त्यो भइरहेको छ दादा होइन। तपाईँहरूलाई हेरेर जति पनि छ त्यो वर्ल्डमा कति छ भने टिकटक युजर हुनुपर्छ क्या दादा। त त्यसलाई नेगेटिभिटी भन्दा पनि पोजिटिभिटी त्यसलाई हामीले थ्रु आउट गर्नुपर्छ।
यसो गरौँ कि ओली दा होइन, न तपाईँको पनि फ्यामिलीको फोटो कसैले नउठाओस्, उताबाट पनि तपाईँ नउठाओस् होइन, अनि कसैले कसैको फ्यामिलीको फोटो नउठाऊ,
एक्ज्याक्टली हो।
मैले भन्नु बहिनी, मैले त्यही त भन्छु त, परिवार नछौ, मर्द मर्दको सुन न, मर्द मर्दको लडाइँ छ।
हामीसँग कसैको दुश्मनी होइन। हो कालु दा, you're right कि
फेरि पनि के भन्छु भने कसैलाई पनि कसैका व्यक्ति इनोसेन्ट परिवार नछौ होइन, कुनै व्यक्तिले पनि नछौ होइन, सिङ्गल सिङ्गल।
फ्यामिलीलाई नछुने,
अहिले के भइसक्यो भने अहिले यहाँ कमेन्ट कुदाउने मान्छे पनि अहिले एउटा छाला कमेन्ट लेख्ने बित्तिकै त्यो फोटो राख्दै माथि भन्छन्, डराउँछन्, अर्को फेक आइडी बनाउँछन्। अब यो सोसियल मिडिया कति दिनसम्म चलाउनु त ल भन त,
त्यही होइन। हामीले गर्दा हाम्रो फ्यामिलीहरूलाई नराम्रो भयो कि।
एक दिन त अन्त्य गर्नै पर्छ होला त। माइल दाइले आफ्नो स्वार्थ होइन, माइल दाइ एउटा जस्तै पनि मानेको मान्छे के भने ह्यान्सी भाइ ल ठिकै छ त, तिमीले आयो, तिमी हाम्रो त्यस्तो केही होइन, टिकटक भयो, अब सबैको कुराहरू सबैलाई बोलाउँछु म यहाँनिर, ओलीलाई बोलाउँछु, अनि सबै सको भनेको त पुरै सकिएको थियो त यहाँनिर, इस्यु नै थिएन त यहाँनिर।
ओली दादा पहिले पनि जमाना आज होइन, अहिले अब अलि ब्रदर अहिले अलि कम भयो होला, but at the time होइन, ओली दाई भनेको त्यतिखेर त अब त्यो भन्नै मिल्दैन। त्यतिखेर ओली किङ आउनु भनेको लड्थे
भन्न नमिल्ने एकछिन नभन्नु होइन दाइ, तपाईँ पनि अब
अब मैले गफ यता त लडाएँ त भन्छ होला यहाँ आएर। यो युसुफ हो नि, यो युसुफ हो नि,
होइन, थाहा छ मलाई। त्यो अघि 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 म थिएँ क्या त त्यतिखेर, म पनि थिएँ
यहाँ सुन न, मैले यिनीहरूलाई भन्छ नि, ल युसुफले मलाई फलो गर्छ कि, मलाई किन फलो गर्छ युसुफले? हिस्ट्री काफी छ कि जमानामा नि तलका पिटेर अहिले पो अलिक शान्त भएको केही नगरेको क्या।
है। ओली दाई त्यो पनि भाइ हो, सुन्नु न ओली दाई फ्यान्सी पनि भाइ हुन् दाई।
युसुफले फलो गर्ने मान्छे म हो क्या। होला मेरो यसको जति फलोवर छैन, भ्युवर छैन, तर युसुफले पनि मलाई फलो गर्छ कि, बुझ्यौ नि? यिनीहरूलाई फलो गर्छ। यिनीहरू भनेको यिनीहरूले युसुफसँग
यस्तो गरौँ दाइ,
अनि च्यालेन्ज गेम राख्ने, अनि च्यालेन्ज गेम राखेपछि फलो नगरेर हुन्छ त कसरी?
साथी हुनुको लागि यहाँ सुन, यहाँ सुन न, त्यो गेम सेम होइन, यहाँ सुन, यिनीहरूले यो युसुफसँग साथी हुनुको लागि गर चाहिँ 10वटा बाघ, 20वटा बाघ, 30वटा बाघ उडाउनुपर्छ। मैले केही गर्नै पर्दैन, त्यसलाई गरेर युसुफ त्यो भनेर यसो गाली गर्ने, त्यो थर्काउने बित्तिकै फलो आउँछ मेरो, त्यस्तो हो केटा हो, तर बुझ पान खाऊ है।
यस्तो गरौँ दाइ, कसलाई भनेको एकदम राइट हो दाइ होइन। हामीले गर्दा हाम्रो फ्यामिलीहरूलाई बिचमा ल्याउँछौँ भने त्यो एकदम नराम्रो पोइन्ट होइन दाइ। ल कसैले कसैको फ्यामिलीलाई नगरौँ। अब एनसी आयुष तिमी यहाँ आऊ, तिम्रो ग्याङहरू ग्रुपमा लिएर आऊ, तिमीसँग हाम्रो कुनै दुश्मनी पनि होइन, हामीले त सपोर्ट मात्रै लिएको थियौँ, यहाँ आऊ सबैजना राम्रोसँग कुरा गरौँ, हेल्दी टक गरौँ, सक्यो दाइ होइन।
अनि यो सबै अरबी कहाँबाट अरबी कमेन्टहरू आयो सुन्न,
कसैको फ्यामिलीलाई किन ट्र्यापमा पार्नु, कामै नल्याउने।
साँच्चीको ह्यान्सीलाई होइन, ह्यान्सीले राम्रो तिमी
यो कमेन्ट अन नगरौँ ल, अफ गरौँ ल, यो साह्रो
मामा एकछिन सुन न, यदि ह्यान्सीलाई म के भन्छु भने
यो 100जनाले एउटै कमेन्ट पेस्ट गर्यो क्या, साध्यै भएन।
यो कमेन्ट अन नगरौँ ल, यो छोडिदिउँ, यो दुनियाँ अरबी कमेन्टहरू आयो
टिपी सुन न यस्तो के, म ह्यान्सीलाई के भन्छु भने ह्यान्सी हेर, तिमीले पनि एउटा टिकटक आइसकेपछि टिकटक जगतमा तिमी एउटा जुन तिमीले जुन हाइट लिएर आइसकेपछि त्यो कति कुरामा तिमी पनि अलिकति निहुरिनुपर्छ के। मान्छे जति माथि गयो त्यति निहुरिनु पनि जान्नुपर्छ। अब मै हुँ भनेर कति घमण्डहरू गर्ने मान्छेहरू पतन पनि हुन्छन् हेर, धेरै घमण्ड पनि ठिक होइन। क्षणिक रूपमा एटिट्युड राख तर घमण्ड चाहिँ नगर। के भन्छु भने ठिक छ, यो टिकटकको झगडा हो, तिमी हामी सबै बिचमा अलिकति आउँछ होइन। अब म यहाँ ओली मामालाई बोल्न मन लाग्यो म बोलेँ, तिमीले मलाई यो पर्सनली लिन मिल्दैन है। अर्को व्यक्ति तिम्रोमा आएर अर्को कुनै व्यक्ति बोल्ला, मैले पर्सनल लिन मिल्दैन। आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, मैले जुन मेरोमा चाहना छ त्यो कुरा मैले बोल्न पाउनुपर्छ।
पाउँछ
तिम्रो हाइट उठाएको छौ भने अब यही गाली गलोज गरेर तिमी हजार दिन लाइफ त चलाउन सक्दैनौ होला। तिमीलाई पनि त तिम्रो साथी फ्यान फलोइङले भोलि बिहान नगर भन्छ होला। अब एक दिन त अन्त्य गर्नै पर्छ भने आज किन नै त? किन यो गाली गलोज गरेर 10 महिना लुकाएर फेरि लड्नु त?
आजै गरिदिउँ न दाइ, त्यो अन्त्य गर्ने टाइम नै वेट नगर्ने कि
त्यही मैले भनेको
एक दिन त टाइम हुँदैन, एक दिन त अन्त्य नै हुन्छ त हुँदैन र?
थिएँ, यदि
मान्छे पनि एक दिन अन्त्य भएर जान्छ भने यो झगडा अन्त्य गर्नु त पर्छ होला नि त।
हो यस्तो अब
आज किन नै त? आऊ ओली मामाले तिमीलाई के माफी माग भन्छ र ओली मामा ल भाइ आजदेखि त्यो आइस ह्यान्सी आइस, तिमी आजदेखि मेरो नाम नलिऊ, मैले लिन्न, तिमी आफ्नो टिकटक चला गरी खाऊ, यति सक्यो।
सक्यो। कसैले सरी भन्नु पनि पर्दैन, कसैले केही भन्नु पर्दैन।
ठुलो यहाँ लडाइँ कसैले कसैको बुढी लगिदिएको छैन, मान्छे मारेको छैन, काटेको छैन, कसैको केही खाइदिएको छैन, लडाइँ के को छ? एउटा कुरा रोस्ट हानान हो, यसलाई इजिली लगाऊ। तपाईँलाई पनि मैले दिएँ, तपाईँले मलाई दिनुभयो, अब दाइ अब यो कुरा सदिनुहोस् भन्यो, सक्यो त। ठुलो इस्यु केसको लागि भने कि के को बिग डिल छ यहाँनिर?
के भनेको। अनि अर्को कुरा यस्तो, मर्द मर्द भएपछि त कहिलेकाहीँ रोस्ट हान्नु, डिस हान्नु त्यो मिल्छ, पाउँछ, स्टिच गर्नु पाउँछ होइन। मर्द मर्द लड्ने हो।
म डेली इस्यु गरेर रोस्ट हान्छु, देख्नु न, डेली रोस्ट हान्छु त म।
फाल्टु मान्छे अब जोसँग जोडिएको छ त्यसकै कुरा गरेको छ, यता फोन गरेको छ, उता गरेको छ, यो गरेको छ, त्यो गरेको छ, अनि त्यहाँदेखि त्यो भयो। अब त्यो के गर्ने
ओली दाई के हुन्छ भने होइन, तपाईँहरूभन्दा पनि म एउटा सानो कुरा भने, तपाईँहरूभन्दा पनि तपाईँहरूलाई इन्जोय त्यो बिचमा बस्ने जुन मान्छे छ नि त्यो इन्जोय गर्छ क्या।
रमिता भइरहेको छ मान्छेहरूलाई।
रमिता तपाईँलाई पनि रमिता बस्दा पनि रमिता होइन।
ओली दाइ तपाईँ त एकदम बुझ्नुहुन्छ नि दाइ होइन। यसले गर्दाखेरि अब हामीभन्दा मुनिको नयाँ जेनेरेसनलाई चाहिँ नराम्रो वातावरण पनि फैलिन्छ नि त, हो किन भन्नु न दाइ होइन। टिकटकमै के हुन्छ, भिडियो पोस्ट मात्र नि टिकटकमा यस्तोसम्मको झगडा हुन्छ भनेर नगरौँ दाइ, सबैजना मिलौँ न, तपाईँले सरी भन्नु न उसले सरी भन्छ, आएर न अबदेखि कसै केही नगरौँ भन्ने। यदि मिलेर बस्छ भने फलोमा बस्नु, न त एकअर्कालाई ब्लक हानेर आनन्दले बस्न पनि सकिन्छ नि होइन दाइ, मजाले सकिन्छ नि। फ्यामिली ट्र्याप चाहिँ नगरौँ कि बिचमा कहिले पनि।
राम्रो बाटो हिँड्नुहोस्, हामीलाई सपोर्ट जो कति
यो एउटा कुरा के
आफूभन्दा पछिको
सपोर्ट भयो
छ भने
जेनेरेसनको बारेमा सोच्नुपर्छ।
होइन।
होइन, एउटा कुरा के छ भने त्यो बिचमा मैले भने त एउटा होइन, त्यो बिचमा हुने रमिता गर्ने क्या, त्यो जति पनि छ सबै रमिता बस्ने होइन।
अनि एउटाले के गर्दैछ, एउटाले अब यो बोल्दा मैले कुरा काटेँ।
ओली दाईलाई पनि प्रोत्साहन दिने, त्यही मैले यतिसम्म हेरेको छु होइन। हाम्रो ओली दाई पनि सब म फ्रेन्ड होइन, उतातिर पनि एटलिस्ट सबै जति पनि छ सब आज होइन पहिलेदेखि नै एकदम कस्तो त्यो बिचमा हुने जति पनि साथी छन् सबै त्यो म मजाले त्यो ट्रेनिङ भइदिने र मजाले होस्, हामी चाहिँ बढौँ।
अनि त्यही त यो कस्तो छ भने अब उसलाई कसैले एउटाले कल गरेर यसलाई यस्तो गर तँलाई म लाइन हान्छु भनेर एउटा लाइन हान्दैमा लाइनमा नबिक क्या, पैसामा यो गिफ्टमा बिक्ने काम नगर होइन।
ए ब्रदर, यो लाइन साइन त्यो नखाएको कसैले जिन्दगीमा नदेखेको मान्छेहरूलाई हुन्छ क्या ब्रदर।
अनि यहाँ कस्तो भने एउटा कुरा म के भन्छु यहाँ पनि फिटम्यानलाई पनि ब्रो तिमी सुध्र, अझै पनि चान्स छ भन्दा तिमीलाई कतिचोटि माफ दिएको तर पनि तिमी अब त्यही व्यवहार त्यही बोली गरेर हिँड्छौ होला। अब तिमी सुध्रिँदैन म यस्तै हो भने पनि ठिकै छ, हामी केही भन्नेवाला छैन होइन। तर तिमी एउटा मर्द हो भने मसँग लडाइँ गर, मसँग रिसिभ छ भने मसँग भिड, मेरो रोज तान, मेरो भिडियो उठाऊ, मेरो फोटो उठाऊ।
फ्यामिलीको नगर।
फ्यामिलीमा किन छिर्छौ यार? फ्यामिली बालबच्चा तिमी नसकेर एउटा बुढी भएको हजुरआमा आमालाई छोरीलाई दिदीलाई सबैलाई ल्याएको छ, गेस्टमा राखेको छ गाली गर्न, त्यहीँबाट थाहा पाइसक्यो तिम्रो परिचय के हो, तिमी कस्तो संस्कारमा हुर्केको भन्ने कुरा त सारा दुनियाँले देखिसकेको छ त। आराममा मिठो अघि के भन्छ, म कसैलाई गाली गर्दैन अरे, तिम्रो भिडियो भनेको सबै गाली गरेको मात्रै भिडियोहरू छ
ओली ब्रदर, एउटा
एकछिन न डिफ्रेन्ट बोल्न दिनु न हौ।
अरू त्यसमा होइन।
ओली दाइ, म एउटा कुरा एउटा ओली दाइ एउटा
भनेपछि यस्ता यो ह्यान्सी जस्तोलाई तिमी गिफ्ट हान्दै फोन गर्दै होइन उकास्ने उचाल्ने काम नगर, तिमी मर्द लड, लाइक मसँग भिड, तिमी आएर ल मसँग अब ब्लक गरेर हिँडे पनि केही छैन, अथवा तिमी मसँग आएर गेमै खेल्न चाहन्छौ भने, मसँग डिबेटै गर्न चाहन्छौ भने आऊ डिबेट गर,
दाइ कमेन्ट अन गरिदिन्छु ल एकछिन।
कमेन्ट कमेन्ट अन गरिदियो मामा।
डिबेट गर।
यस्तो छ कि तपाईँले यति बुझेको मान्छेले
म
कमेन्ट
कस्तो एउटा समाजमा एउटा राम्रो छाप पर्ने खालको स्टेटमेन्ट दिनुपर्छ मामा। हामी भनेको फेकारीमा आएको है, मेरो कुरालाई मैले सही कुरा गरे पनि मान्छे मलाई गलत
अँ दाइ, त्यही त, भोलिको हाम्रो जेनेरेसनले पनि राम्रो सोचोस् क्या होइन दाइ।
अस्ति आयो
त्यही
ठहराउँछ मामा है, हो कि नै?
होइन,
मैले सही कुरा गरे पनि गलतै किनभने मैले एउटा आइडेन्टिटी नलिएर आएको मान्छे हो।
ओली दाईमा आएको थिएँ, मैले केही भनिनँ होइन। ओली दाईसँग पनि राज गुरुङमा पनि एकदमै म अब धेरै पुरानो म राज म एउटा कुरा भन्छु होइन, मलाई कस्तो लाग्छ भने उचाल्ने भनेको कसलाई हो जो एकदम अस्ति मैले हाम्रो दाईलाई पनि गएर एकछिन भने तपाईँ चिन्ने कसलाई हो होइन,
तपाईँ भन्नु न,
डिफ्रेन्ट ब्रदर एकैछिन के यहाँ सुन्नु, तपाईँ अलि ढिलो ढिलो बोल्नुभयो कि यहाँ सुन्नु ओली सर, अब जे छ होइन हिजोको दिनमा मालदाई र उनीहरू मिल्यो हेन्सी होइन, it's okay, राम्रो कुरा हो।
चिन्ने मान्छेलाई उचाल्ने हो नि त।
तपाईँ र हेन्सी पनि मिल्नु, अब हेन्सीको पनि त्यस्तो ऊ छैन, भोलिको दिनमा भिडियो सिडियो बिगारेर हान्ने मान्छे होइन।
एक्ज्याक्टली है, मान्छे फेरि हेर्नु है ओली दाई, म एउटा कुरा भन्छु होइन, ह्यान्सी ब्रदर भनेको नराम्रो होइन,
मेन भनेको फिटमेन खाते हो होइन, फिटमेनले हेन्सीलाई उचालेको।
तिमीहरू छोडिदिएको फिटमेन्टको नाम नलिऊ।
तर त्यो होला केही कुरा नमिल्ने, सुन्नुहोस् न, नराम्रो नहोला।
पुरै
डिफ्रेन्ट एकछिन हौ तपाईँको
डिफ्रेन्ट भाइ, तिमी यो कुरा झगडा हुन्छ छोरा त, यो कुरा छोडिदियो, यो कुरा छोडिदियो मामा।
I'm sorry है, मैले झार्दै डिफ्रेन्ट रिसाउनु नरिसाउनु, तपाईँको रिस है।
यस्तो गर्नु, सिधा कुरा के गर्नु भने तपाईँ स्टेटमेन्ट के दिनुहोस् भने अब ह्यान्सीले पनि एउटा कुरा बुझेको होला, ह्यान्सीलाई पनि कतिजना दिदीबहिनीहरूले माया गर्छ होला, कति साथीभाइले माया गर्छ होला। अहिले झगडामा पर्दाखेरि उसलाई सपोर्ट गर्ने मान्छे पनि सपोर्ट आउँदैन, किनभने ओली मामाले मेरो फोटो उठाउँछ कि भिडियो उठाउँछ कि भन्ने डर उनीहरूलाई पनि छ होइन। अन्य व्यक्तिहरू होस्टहरूलाई पनि गाह्रो हुन्छ। यो झगडाको अन्त्य एक दिन गर्नै पर्ने हुन्छ।
म त उठाउँदैन,
गर्नु अगाडि अब माइल दाइले लाइभ खोले ठिक छ, माइल दाइले खोलोस्, सुरजले खोलोस्, बिउले खोलोस्, कसकोमा छ ऊ यता आउँदैन भने उतै गएर भए पनि यो कुरालाई सक्दिउँ के, सक्यो त, किन बढाउनु भनेको?
सुन न, पहिला उहाँ हेन्सीले जहिले कुकुरको मात्रै भिडियो, कुकुरको भिडियोहरू बनाएर हाल्थ्यो, अहिले ओली किङको मात्रै भिडियो बनाएर हाल्छ बिचरा। त्यो पहिला नभए कुकुरलाई खुवाएको यस्तो यस्तो गरेको एकदमै हेल्पफुल पेट लभर जस्तो चिनाएको थियो नि त उसले। अहिले त्यहाँ ओली किङ भनेको छ कहाँ, त्यो एउटा त्यो मकै खान्छ भनेर त्यो रोपेको
एउटा त्यो पुत्ला बोकेर हिँडेको छ होइन।
पुत्ला बोकेर बिचरा त्यस्तो बनाइदियो क्या तपाईँले। त्यस्तो होइन नि त त्यो मान्छे त खासमा पहिला त।
होइन, यस्तो गरौँ दाइ, सुरज सम्झाउ सबैलाई, नो फाइट होइन, नो फाइट, सबैजना मिलौँ।
राम्रो मान्छे हो, राम्रै मान्छे हो,
हामीले गर्दा हाम्रो फ्यामिलीलाई नराम्रो हुन्छ भनेपछि हामी मिल्ने अभियानतिर जाउँ दाइ।
राम्रो मान्छे बिचरा। अहिले मेरो पुत्ला सबै प्रोफाइल हेऱ्यो भने सबै मेरो पुत्ला बोकेर हिँडेको मात्रै भिडियो छ।
होइन, एउटा कुरो के हो नि,
त्यही दाइ, सबैजना मिलेर जाउँ दाइ होइन।
हेन्सीकोले चाहिँ त्यो बालबच्चालाई प्रयोग गरेको मलाई ठिक लागेन क्या।
पछि हाम्रा पछि हामी पछि आउने हाम्रो जेनेरेसनलाई पनि राम्रो सिकाउनु पर्छ दाइ होइन।
त्यो बच्चाहरूलाई
ल कसैले कसैको फ्यामिलीको फोटो नउठाऊँ।
हो, अनि त्यही हो
यहाँ चाहिँ तिमी पनि सुनिरहेको छौ, यहाँ आऊ र तिमीलाई कसकोमा कम्फर्ट फिल हुन्छ हामी त्यहीँ गएर ब्रोड खोल्छौँ, त्यहीँ आउँछौँ, सबैजना मिलौँ। तिमीले पनि सरी नभन, दाइले पनि सरी भन्दैन, बस आजदेखि तिमीले पनि फ्यामिलीको नगर, कसैले पनि गर्दैन।
त्यो एक्ज्याक्टली त्यो इनोसेन्टको गाउँको
त्यही
बच्चाहरूलाई प्रयोग नगरोस् क्या, सानसानो
दाजुभाइहरू बिचरा
टिकटक भनेको अब ब्यान्ड हुने एप्स पनि होइन होइन दाइ, यो भनेको हाम्रो
बच्चाहरूलाई,
त्यो
7-14 पुस्तासम्मको हामीभन्दा पछाडिको पिँढीले पनि हेर्छ क्या दाइ होइन। त्यही भएर हाम्रो अब आउने नयाँ जेनेरेसनलाई चाहिँ यस्तो नसिकाऊँ दाइ, सबैजना मिलेर अगाडि बढौँ, सक्यो कि न कोही भुटनिस न कोही नेपाली क्या, we are family.
एक्ज्याक्टली भनेको जस्तो अब त्यो अब हाम्रो यहाँ Arjun ब्रदरले भने जस्तो उसले त्यो अहिले जति पनि अन्डर एज त्यो 14-16 वर्षको 12 वर्ष केटाकेटी युज गर्दै त्यो भिडियोहरू बनाइराखेको छ। भोलिको दिनमा उनीहरूको आमा बाउले तिमीलाई चेप्नु सक्छ। भोलिको दिनमा मेरो बालबच्चालाई गएर किन युज गरिस्? भोलिको दिनमा त त्यो जति पनि तिमीले गर भने न, तिमी लड कोसँग, तर तिमीले त्यो दुनियाँ मान्छेलाई युज गरेर प्रयोग गर्दै हिँडेको छौ नि, त्यसले असर मलाई पर्ने होइन। मलाई त बाल मेरो पुत्ला भुत्ला जलाए, केपीको कति पुत्ला जलाउँछन्, प्रचण्डको कति जलाउँछन्, यहाँ डोनाल्ड ट्रम्पकै जलाउँछन्, त्यो पुत्ला जलाउँदा के जाने, मेरो त आयु बढ्छ, मलाई त बाल मतलबै छैन, अझै जलाऊ होइन। तर त्यही हो, यस्तो इनोसेन्ट त्यो बिचराहरू त्यो 12, 14, 16 वर्षको त्यो खेलेका फ्री फायर त्यो गेम खेल्ने बेलामा उनीहरू मोबाइल गेमिङ खेल्ने केटाकेटीहरूलाई युज गरेर भोलिको दिनमा तिमीलाई त्यो आमा बाउले तिमीलाई प्रश्न गर्यो भने उनीहरूको भोलिको दिनमा सोसियल मिडियामा उनीहरू पुल हुन्छ, उनीहरू ड्र्याग हुन्छ, उनीहरूको फ्यामिली ड्र्याग होला होइन। अनि त्यतिखेर चाहिँ अनि तिमीले जवाब के दिन्छौ त्यो विषयमा विचार गर। तिमी अहिले होला ए त्यो अब अलिकति अब रिसले के गरेर गरेको छु, त्यो मेरो भिडियो मेरो पुतले भुतले जलायो भने केही हुनेवाला छैन, केही नै।
त्यही त दाइ,
यहाँ मेरो सरी कला त्यस्तो हो। अब यहाँ मेरो फोन आइरहेको छ क्या, अनि त्यही भन्छु म तिमीलाई। अब बाँकी तिम्रो हो, अब के गरिराख्नु छ होइन।
मामा म पनि लागेँ होइन, लाइभ छ म लागेँ लगेर है बाई गरेर, किनभने मैले भन्ने कुरा भन्दै अब जुनसुकै व्यक्ति हो चाहे अब ऊ पनि ह्यान्डसम पनि हामी जस्तै मान्छे हो, अब ट्रोल गर्ने पनि एउटा सीमा हुन्छ मामा होइन। अब कतिपय किनभने भोलि मान्छेहरूले बोलाउने नाम निक्नेमै अब तपाईँहरू जस्तो रहिदिन्छन् होइन। टिकटकको झगडा हो, टिकटकमै सीमित राखौँ। आखिर भोलि के नै छ र ठुलो इस्यु भनेको खासै ठुलो लाग्दैन मलाई होइन, मिल्दाखेरि मिल्न सकिने जस्तो कुरा छ होइन नि त होइन र।
मिलेर जाऊँ दाइ। अब
अब हाइएस्टले पनि के बुझ्नुपर्छ भने तिमीलाई पनि भोलि आएर दिदीबहिनीहरू सपोर्ट गर्छ, दाजुभाइहरू सपोर्ट गर्छ, यो अवस्थामा सपोर्ट गर्नै सक्दैन होइन। अब गाह्रो हुन्छ नि त त्यो गाह्रो कुरा।
ए अब उनीहरू मालदाई र उनीहरू नि मिलिसक्यो। अब जुन मेन मेन भनेको त मेरो भन्दा पनि मालदाई र खास उनीहरूबाटै स्टार्टिङ भएको होइन। जस्तो एउटा
दाइ, हाम्रो त इस्यु नै थिएन नि, महिलाको सपोर्ट ल्यायो भने त हामीले दाइ।
त्यसरी थिएन नि, चाहिँ उनीहरूबाट स्टार्टिङ भएको।
मैले सुन्न, मैले टाइम दिएको मामा थाहा छ, फिटमेनमा गएर फिटमेनको गेस्टमा गएर बोलेको दाइ अब छोड्नु यस्तो कुरा भनेको, तर दाइलाई अलिकति भ्युवर्स कम भयो कि दाइले फेरि त्यो फिटमेनले के गर्दो रहेछ भने गाली गरोज गरोस् बनाएर भिडियो बनाएर हाल्ने, त्यसो बजाउने काम नगर्नु, किनभने हिजो तपाईँको गेस्टमा गएर हामीले गफ गरेको छोडिदिनुहोस्।
अब
अब दुश्मन त केही पनि छैन त। अब तिमीले 50वटा बिहे गरे तिमीले गर्यो तिमीले पाल्ने, मैले गरेँ मैले बिहे गरेँ मैले पाल्ने, मैले खुवाउने, अरूले खुवाउनु परेको छैन। तिमी आफ्नो टिकटक चलाऊ, म जान्न तिम्रोमा, अब तिम्रो नाम लिएर म बसेको छैन। अब यस्तो गफ गर्दाखेरि नाम आउँछ, अब तिमी जोडिएको हुन्छौ, नाम आइहाल्छ। अब तिमी त्यसमा रुन्छौ, त्यो रुने होइन के, कि त तिमी पनि नाम नलगाऊ, अरूको पनि जाँदै नजाऊ, आफ्नो घरभित्र बसेको कोही पनि छुन आउँदैन। हेर आउँछ त अहिले भित्र यति कोही व्यक्तिहरू घरभित्र लुकेर बसेको मान्छेलाई कोही छुन आउँछ? आउँदैन। अब बाहिर गएर तिम्रो यस्तो लेभल होइन यो होइन भन्छु, मैले पनि त अहिलेसम्म एउटा बिग म्याच खेलेको छु त, खेलेको छैन नि त। तिमी त बरु खेलेर बस्छौ, पनिसमेन्ट गर्दै बस्छौ, म त बस्दैन भनेपछि हेर जसले सकेको आफूले हान्ने हो, पैसा छ भने हान्ने हो, छैन भने नहान्ने हो। कसैलाई हान भनेर भने पनि छैन, कसैको ब्याङ्क कसैले लुट्या पनि छैन है। माइलाले कमाउँछ आफ्नो कलाले कमायो, पुण्यले कमायो आफ्नै कलाले कमायो। अब भोलि ह्यान्डसले कमाउला आफ्नै कलाले कमाउला, उसको साथीभाइले दिन्छ, उसको आफ्नो माया गर्ने मान्छेले दियो, हामीले किन दियो भन्न मिल्दैन। अब मैले हाने, मैले माया गर्ने मान्छेलाई मैले दिएँ, मैले किन हानिस् भन्न मिल्दैन। त्यो भएर एकाअर्काको लेबल गर्नुभन्दा पनि पहिला सबै दुःख गर्न आएको विदेशमा दुःख गर, कमाऊ, खाऊ, रमाऊ, हाँस होइन। सक्छौ भने 10-15 गर्लफ्रेन्ड बनाऊ, सक्दैनौ भने एउटी बुढीसँग लोयल भएर बस होइन, बालै भएन। तर के हो भने गाली गलौज गरेर इनोसेन्ट मान्छेका फोटो भिडियो दिनदिनै उठाएर मजा कति दिनसम्म लड्ने हो? यो टिकटक कति दिनसम्म हामी बोलेर भाषण दिएर बस्नु होइन? कसम यति भाषण दिएको भए म नेतै हुन्थेँ होला नेपालमा, म प्रधानमन्त्री बन्न सक्थेँ होला।
यस्तो रहेछ क्या कालो, यस्तो रहेछ कालो होइन। जम्मा जम्मै अब हामीले अबसम्म त कुरा बुझ्नु पनि पर्छ, कति कुरा चाहिँ धेरै बुझ्नु पनि पर्छ क्या, मान्छेले नबोले पनि बुझ्नुपर्छ। फर इक्जाम्पल माइला दाई भनेको एकदम सिधा मान्छे हो, उसलाई रिस झडङ्ग उठ्छ, पट्ट पत्थर पर्ने।
ए दाइ, मैले यहाँ भेट यहाँ सुन्नु होइन नि, कालो आशिष ब्रदर र कालो साथी बन त, आशिष ब्रदर ऊ कालो दुईजना साथी बन्नु होइन, अनि
सुन्नु वान सेकेन्ड, म सिधा हान्छु ल। ल
ल भुत दाइ, गेस्टबाट झारिदिनु, तपाईँहरूमा आउनु, गेम खेलौँ, छोडिदिनु दाइ।
कालो पढ्नु बाइक ऊ गर त है। कालो सुन्यौ, हाम्रो आशिष ब्रदर तल हुनुहुन्छ है, आशिषसँग साथी बनिरहेको त।
ब्रो यहाँ सुन, यता त्यो आशिष ब्रो हिजो यहाँ आएर बसेर हामी अघि बिहान छुटेको मान्छे हो, थाहा छ?
साथी पछि म गएको सुरज है, तिम्रो गफ गर्दै गर। अब के गर्नु त भन्ने कुरा भनिहाल्यो।
होइन, मलाई त म चिन्छु।
आशिष ब्रो भनेको मेरै ब्रो जस्तो मान्छे हो होइन। जस्तो उनीहरू भनेको सबैतिर युएसभरि घुमिराखेको हुन्छ, डुलिराखेको हुन्छ। उनीहरू हिजो सेटलमा आएको त मैले भेटेँ, आयौँ, बस्यौँ, हामी खायौँ, अघि बिहान छुटेको मान्छे हो आशिष ब्रोसँग म है। त्यस्तो हामी बरु त्यसरी भेटौँ, बरु एउटा त्यस्तो खालको बनाउनु पर्यो क्या माहौल कि भोलिको दिनमा भेटेर बसेर खाने, रमाइलो गर्ने माहौल बनाउन। के हो भेट्ने बित्तिकै ए त्यो अनुहार झुकाएर हिँड्नुपर्ने, थुकेर हिँड्नुपर्ने, गाली गरेर हिँड्नुपर्ने, लापा खेल्नुपर्ने के का लागि यार? पाउन के छ हामीले जिन्दगीमा? के भन्छ हिजोको दिनमा अब सबै टिकटकबाट चिनेको साथीभाइहरू हो होइन। लाइक मलाई बोलाऊ म आउँछु, तिमीहरू आउँछौ भने मलाई भन, म welcome गर्छु। म त त्यस्तो खालको मान्छे, मलाई जहीँ बोलाउँदा हुन्छ, मलाई ल ब्रदर भेटौँ, खाऊँ, रमाइलो गरौँ भनेर होइन, राम्रो इन्टेन्सनले बोलाउँछ भने म तयार छु आउनको लागि जहीँ पनि होइन। जस्तो लाइक साथीभाइहरू ल ठिक छ ओली ब्रदर के छ कसो छ, म आउँदैछु ल भेटौँ बसौँ रमाइलो गरौँ भने म एकदम welcome गर्ने मान्छे हो।
त्यस्तो हो केटा। अब भोलि आए ल त यहाँ आइज, तँलाई म हान्छु, तँलाई ठोक्छु, यो गफ कसैले कसैलाई ठोक्नु पनि सक्दैन। कसैले केही ठोक्नुको लागि एउटा कुखुरा मार्नको लागि त धेरै सोच्नुपर्छ, हात काम छ, खुट्टा काम छ होइन। मार हान्नुको लागि त गाह्रो हुन्छ भने मान्छे मार्नु गर्नु सजिलो छैन क्या, भने जस्तो त्यो सजिलो हुँदैन, एकदम गाह्रो हुन्छ। धेरै चाहिँ चाहिन्छ, धेरै दम चाहिन्छ, आँट हुनु पर्यो, सास हुनु पर्यो, विचार गर्नु साथीभाइहरू, त्यो सजिलो छैन।
हान्नु आउँदा आफै हानिएला नि त फेरि।
कुखुरा मार्नको लागि एउटा चाहिँ मार त्यो दसैँ अगाडि त्यो लौको मुलाको लौकाको मार हान्नुको लागि त मान्छे काम छ।
होइन के भन्छ ओली सर, यो हाम्रो आशिष ब्रदरको पनि 40 लेभल छ त, खोइ कहिले जिन्दगीमा आएर मेरो औकात यो खोइ खोइ लाइफै भनेको सुन्दैन त।
त्यसले भन्दैन त, त्यही भनेको उनीहरू कहिले घमण्डी गर्दैन त यार, त्यही भनेको।
40
हाम्रो साथीभाइ हेर, उनीहरू साइडमा बस्छ, उनीहरू एकदम साइलेन्टमा बिहाइन्ड पछाडि बसेर उनीहरू स्लो सपोर्ट गरेर हिँड्ने मान्छे हो। उनीहरूले कहिले न घमण्ड, कहिले त्यो यता उता लाइक छैन, देखाउँदैन उनीहरूले कहिले पनि।
नहुनेले देखाउने हो कि ओली सर, it's okay, मान्छेले बुझ्छ होइन कति हुन्छ पेट्रोल पम्पमा, ए के भन्छ ग्यास स्टेसन पनि ग्यास पनि छैन एउटा स्टोरमा घन्टाको कति हुन्छ, कति कसरी गएको हुन्छ दाउरा दोकानमा, अनि धेरै कुरा हुन्छ।
दाउरा दोकान भनौँ न, दाउरा दोकान।
अस्ति स्टोरमा हान्दाखेरि त्यो सिसी क्यामेराको भिडियो हालेको थियो, हेरेको दाउरा दोकानै रहेछ मान्छे होइन। अनि यहाँ बिचरा तराईको भाइहरू स्पेसल्ली अहिले किन
तिमी राम्रो कुरा मिल्न आएको हुन्छ, बिचमा फ्याट्टै फटाउँछ तिमी यार।
अहिले त्यो फिटमेन्टलाई हेर्ने भने तराईको घरि यो हेन्सी आयुषभन्दा अगाडि त्यो अर्को के ग्याङस्टार हो कि के भन्ने भाइलाई बिचरा जोड्दा जोड्दा गर्यो, चन्दनलाई युज गर्यो।
अझ भएको त छोडिदेऊ न सुरज, छोडिदेऊ कि यो यहाँनिर
अहिले आएर हेन्सी आयुषकोमा अलिअलि भ्युवर भयो भने हेन्सी आयुषलाई युज गर्यो। यत्रो वर्ष कहाँ हेन्सी आयुष जमानादेखि छ त, फिटमेन्ट भन्नु अगाडिदेखि टिकटक चलाएको। अहिले नै गरेर जब कि मालदालाई उसले त्यो डिस हानेपछि उसकोमा अलिकति ऊ भएपछि अहिले गएर चाहिँ किन उसले जोड्यो त भनेपछि उताबाट पनि गाँड बुलेली कन्डो खरानी हुने खेदाउँदै खेदाउँदै गयो, कहीँ छैन अप्सन भनेर अनि हेन्सी आयुषसँग जोडे।
तिमीले अहिलेसम्म पढेको सुन, अहिलेसम्म पढेको भोगेको कुरा हेर, घमण्ड कति दिन चल्छ भन्ने कुरा हो कि घमण्ड धेरै दिन चल्दैन हेर। घमण्डले मान्छे कहिल्यै जिन्दगीमा काम लागेको पनि छैन, यो लाग्दा पनि लाग्दैन। घमण्ड नगरेर हिँडौँ, जो जे छ त्यसै सक्यो के।
त्यही हो त। सकिन्छ, माया गरौँ होइन, प्रेम गरौँ, सपोर्ट गरौँ, सकिँदैन भने स्टे अवे हुन सकिन्छ। जुनै कुरा बोल्नै पर्छ, आवाज उठाउनै पर्छ भन्ने छैन। अब कहाँ कन्ट्रोभर्सी हुँदैछ, कसको झगडा हुँदैछ, उसकै फोटो ल्याएर टाँसेको छ। अब अहिले राजाको भुटानको खै विषयमा झगडा छ, अब भुटानको त राजाको फोटो राखेको छ, बोल्नै पर्ने जे विषयमा कसको बुढीले कसको बुढालाई छोड्यो अरे, कसको बुढाले कसको बुढीलाई छोड्यो अरे, कसले युट्युबमा कसको झगडा भयो अरे, अनि त्यो सारा कुरा बोल्नुपर्ने आवश्यक जरुरतै छैन। हामीले टाइम हामीसँग त्यस्तो समय छैन त।
आमा
कहाँ युट्युबमा मैले कहिले नसुनेको सुनिता र विनिताको झगडा पर्यो अरे युट्युबमा। अब त्यो ल्याएर कन्टेन्ट बनाएर पछाडि फोटो टाँगेर भिडियो बनाएको छ। अरे यार भाइ, तिमीलाई चाहिएको लाइक भ्युज चाहिँ फलोवर रहेछ, बुझिगयो, थाहा पाइगयो, अब गर, तर नराम्रो नगर। बरु हो यसरी ल्याएर युट्युबहरूको बनाऊ, पुण्य गौतमको राख, उता मालदाको राख, कसको राख, बनाऊ ठिक छ, तर कसैलाई हेरेसमेन्ट गर्ने, बुलिङ गर्ने, त्यो हिंसा हुने यताउता भन्ने कुरा नगर।
केटाहरूले मामा मलाई त
किनभने तिमीले तिम्रो पनि हेर्नुपर्ने हुन्छ, तिम्रो आफ्नै समाउने टेक्ने बस्ने ठाउँ छैन, टुङ्गो छैन। भोलिको दिनमा लखेट्यो भने तिमी हामीलाई लखेट्छ, तिमीलाई पनि लखेट्छ, मलाई पनि लखेट्छ, सँगै लखेट्ने भएर सँगै औँलाले माझेर यसरी हात पासेर ऊ मिलिट्री प्लेनमा सँगै जानुपर्छ। भोलिको दिनमा यसरी यता यसरी टाँसिएर सँगै जानुपर्छ। विचार गर क्या त्यो कुराहरू। हामीले कुनै धम्की धमक नलडाउँदै हुन्छ।
मामा
भोलिको दिनमा ट्रम्पले ए भनेर उठायो भने तिमीलाई मलाई सँगै लगेर हाल्छ, ऊ ट्रङ्कमा लगेर हाल्छ। अनि त्यतिखेर अनि यसो गरेर टाँसिएर सँगै बस्नुपर्ने हुन्छ।
त्यो त मैले यहाँ गफ आयो भने होइन,
अनि त्यतिखेर झगडा गर्नु बाँच्नु त हात बाँधेको हुन्छ, सँगै बस्नुपर्छ, हात बाँधेको हुन्छ, न लापा खेल्न
सँगै बस्नुपर्छ, खान नपाए उसको मुखको जुठो पनि खानुपर्छ फेरि।
यो सुन न, एउटा साँचो कुरा भन्नु भने होइन, अहिले मान्छेले मलाई ल मेरो फोटो भिडियो उठाउँछ कि कसम भनेको अनेस्टली मेरो कुरा बिहान पनि सुगरलाई एउटा प्रश्न गरेको थिएँ, सुगरले रिसाएर भागेर गयो कि।
सकिन्छ। अनि त्यहाँ पनि झगडा गर्दै मुख जोडाउँदै बस्नु त होला।
अनि मैले के भनेको भने ल ठिकै, अस्ति एउटा भिडियो देखेको थिएँ मामा है, कुरा ह्यान्सीले पनि त्यो भिडियो सायद जोडेको बेला हेऱ्यो होला, उसलाई पनि हेरेपछि म त्यहाँदेखि के भन्छु भने ह्यान्सी एकछिन गएर होइन अर्पण दाईको भिडियो हेर है, मलाई त के भने फोटो उठाउँछ तर केही छैन म भन्ने चाहिँ भनिहाल्छु। ल हेर है, अब 1,70,000को हार अनि 1 लाखको जुत्ता अनि 50,000 डलरको घडी त्यहाँ के के देखाउनु भएको थियो, ठिक छ, त्यो किनिदिएको आफ्नो माया गर्ने मान्छेलाई किन्दाखेरि एकदमै खुसी हुन्छ, राम्रो हो। तर त्यसमा अलिकति सुनमा सुगन्ध के भएन भने अर्पण दाई त्यत्रो पैसा रहेछ, बिचरा 8 वर्षको बाबु छ, त्यो बाबुलाई घर छोडेर काम बुढीलाई काम गराउनु चाहिँ राम्रो होइन। त्यत्रो पैसा भएको मान्छेले बरु बच्चालाई के
तर मलाई ठुलोमा राख्नु त, ठुलोमा एकछिन म यहाँ यसो प्रचार पनि हुन्छ गेमको।
के गर होइन, त्यो चाहिँ भन्न मैले भन्छु कि राम्रो न चित्त नबुझेको कुरा चाहिँ भन्न मिल्छ नि त।
त्यही हो, त्यही हो।
नेपालमा पनि नछ, बिचरा बच्चा छ।
अनि हाम्रो सुगर ड्याडीलाई पनि के भनेको, सुगर ड्याडी मेरो साथी हो, अब ऊ त पैसा हेर्छस् मेरो भन्छ, अब त्यो
त्यही नगर न फेरि, थेट थियो मलाई क्या त्यो यस्तो काम नगर,
अब मैले लाइभ खोल्दैछु कि मैले लाइभ खोल्दैछु नि।
यो काम नगर यार, मलाई
नेपुसा मलाई त केही नभन है तिमी।
यस्तो नगर न यार, यो फेरि यो
सुन्नु न, मैले बिहान के होइन उसलाई सुगर ड्याडीलाई भनेको, सुगर ड्याडी यत्रो पैसा रहेछ, अनि उतातिर उता एल्साले काम गर्छ भयो काम छुराइदियो भनेको कस्तो रिस आयो भनेको, कस्तो रिस आयो।
अब यस्तो 12 वर्ष रामायण पढायो सीता कसकी बुढी भन्दाखेरि प्रचण्ड कि भन्थ्यो यार, त्यस्तै क्या। अब यहाँ यत्रो गरे गरे काम छैन ल, मलाई बन्द, मलाई बन्द, मलाई बन्द।